आज चाहिँ पुरै हाम्रो खेतीपाती छ फेरि। यहाँ म चाहिँ साग छर्ने भन्दैछु। मेरो छोरा सोलुखुम्बुबाट चाहिँ मैले मेरो छोरा यहाँ खेताला बोलाएको छु। यहाँ साग छरौँ भनेको मेरो छोराले फेरि के छर्ने अरे?
मासु।
मासु रोप्ने अरे यसले।
तपाईँको फेभरेट साग, मेरो फेभरेट।
मेरो फेभरेट साग, मेरो छोराको फेभरेट मासु। अनि मासु रोप्ने अरे भन्छ होइन, बिउ छर्ने अरे मासुको। धेरै गहिरो नगर, ठिक्क गर। अब ट्याक्कसँगले यो सागहरू उखाल्ने बेला भयो। अब यो चाहिँ एक दुई साग राख्ने। अब यहाँ फेरि आलु इत्रो इत्रो उम्रिँदैछ, धनियाँ उम्रिँदैछ। यहाँ एक दुईवटा पत्ता साग छ, यो यसो मासु ल्याएको बेला भइहाल्छ। अनि उखालेको साग चाहिँ भाउजूले यहाँ पखाल्नु हुँदैछ, मेरो भाउजूले। भरे एक साग हुन्छ। म यो साग छर्दिनँ थिएँ होला कि महेश भाइ, साग छर्ने मेरो मुड हुँदैन थियो होला कि। हिजो साग किन्नु गएको त 280 रुपियाँ केजी परे। आम्मा हो, अनि म त सेन्टी फ्लान्ट भयो नि।
हामी नि बेच्नुपर्छ।
त्यहाँदेखि बेचिस।
रोपेर।
बिस्तारै खन, लड्छ उता।
तपाईँले नि पुग्दैन होला।
साग त मै धेरै खाइजान्छु क्या फेरि। अनि जतिहरूले मेरो अन्डा, स्याउ होइन, अम्बकहरू, घिउहरू चोरेर खाए पनि काम चाहिँ यसैले गर्छ है।
ए, हेर्नु न।
खै ला पिल्छेछ। उयो गर्न, माटो लगान, निको भइहाल्छ।
यति जब खाँदाखेरि पिल्छ्यो।
अन्त।
बिचती।
एम्बुलेन्स।
आबुई, एम्बुलेन्स अरे।
हेर्नु न, रगत आयो।
रगत आयो त माटो हाल न, निको हुन्छ।
अँ।
जस केटोले घिउ चोरेर खाएर यति चाहिँ गर्छ। अनि बाँड्नु पाउँदिनँ हौ भाइ, बाँड्नै पाउँदिनँ। अघि कहाँबाट थाहा पाउँछ, थाहा पाउँछ, मेरो त सरसामान खानेकुरा छ भनेर कोठा छ्याप छ्याप्ती म छुइनँ भने। यसले त सुँघेर त ठिकै हो कि, आफ्नो घर त गरिस् गरिस्, अर्को घर त चाहिँ नफोड्नु नि फेरि।
सुँघेर पत्ता लगाइदिन्छु।
छिटो खन।
कस्तो रगत आयो।
ए, आएको छैन, कति पनि छैन, नाटक नगर। के तँलाई एम्बुलेन्स बोलाउनु अब? त्यति खनिहाल्न, सकिहाल।
सकिसक्यो त अब त्यति छ।
मासु रोप्ने त मासुको बिउ लिन जा त। जा, मासुको बिउ लिएर आइज।
पैसा चाहियो नि।
पैसाको त चिन्ता के गर्छस् त, मलाई दिएको छु नि चेक, त्यही साटेर ल्याउनु।
ल्याऊ है छिटो बिउ मासुको।
मासुको बिउ ल्याऊ अरे छिटो। के फुर्ती हौ मासुको बिउ रोप्ने बेला त।
ए।
कुन चाहिँ मासु रोप्ने?